नमस्कार साथीहरू, स्वागत छ। यो हो नेपाल स्मार्ट लोकसेवा च्यानल। आज उपस्थित भइसकेको छु सहायक महिला विकास निरीक्षकको सम्बन्धी द्वितीय पेपरमा सोध्ने विविध जानकारीहरू लिएर तपाईँहरूसँग उपस्थित भइसकेको छु। सहायक महिला विकास निरीक्षकको जो चौथो तहको लागि द्वितीय पत्रमा सोध्ने विविध जानकारीहरू तपाईँहरूलाई मैले प्रस्तुत गर्न खोजिरहेको छु। तपाईँले हाम्रो यस च्यानलमा अन्य सहायक महिला विकास निरीक्षकको लागि चाहिने अन्य सामग्रीहरू, त्यस्तै गरी महिला विकास निरीक्षकको लागि चाहिने रिटर्न पेपरको लागि अन्य सामग्रीहरू, हाम्रो नासु र खर्दासँग मिल्ने टपिकहरू तपाईँ हेर्न सक्नुहुनेछ हाम्रो यस नेपाली स्मार्ट लोकसेवा च्यानलमा। हामीले पिडिएफ नोट, सहायक महिला विकास निरीक्षकको पिडिएफ नोट चाहिँ भाद्र 11 गतेदेखि उपलब्ध गराउने तयारीमा छौँ। साथीहरूकै अनुरोधमा सहायक महिला विकास निरीक्षकको पिडिएफ नोट चाहिँ हामीले वितरण गर्ने तयारीमा छौँ। भने महिला विकास निरीक्षकको पिडिएफ नोट भने यसपालि हामी उपलब्ध गराउन नसक्ने जानकारी पनि गराउँदैछौँ। तपाईँले पिडिएफ नोटका लागि 9856017461मा सम्पर्क राख्न सक्नुहुनेछ। आजको टपिक मैले लिएर आएको छु बालबालिका तथा सामाजिक सुरक्षा भन्ने भित्रबाट बाल अधिकार सम्बन्धी सामान्य जानकारी भन्ने एउटा पाठ छ। त्यस सम्बन्धी मैले केही जानकारी तपाईँहरूलाई यहाँ प्रस्तुत गर्नेछु। यो बाल अधिकार र सामाजिक सुरक्षा यो 3.3 को हो। यो 3.3.1 बाल अधिकार सम्बन्धी जानकारी भन्ने छ। यस सम्बन्धी म केही तपाईँलाई जानकारी गराउनेछु। हाम्रो पिडिएफ नोटमा भएको केही जानकारी मात्रै हो, सम्पूर्ण जानकारी तपाईँले पिडिएफ नोटमै पाउनुहुनेछ। बाल अधिकार सम्बन्धी सामान्य जानकारीको पहिला बाल अधिकार, बालबालिकाको परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्वको विकासको हक नै बाल अधिकार हो। अर्थात् बालबालिकाको शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक विकासका लागि आवश्यक अधिकारको सुनिश्चितता गर्नु नै के हो त? बाल अधिकार हो। बाल अधिकार भन्ने बित्तिकै बालबालिकाहरूको नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकारको रूपमा लिन्छौँ। बालबालिकाको सम्पूर्ण व्यक्तित्व विकासका निम्ति, शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक विकासका निम्ति जुन कुराहरू आवश्यक पर्छ, शिक्षा, स्वास्थ्य, पालन पोषणका कुराहरू, खेलकुद, मनोरञ्जनका कुराहरू, यी कुराहरूको हक चाहिँ बालबालिकामा रहेको हुन्छ। त्यो नै बाल अधिकार हो। बाल अधिकार महासन्धि जुन चाहिँ संयुक्त राष्ट्रसङ्घले 1889 नोभेम्बर 20 मा पारित गरेको थियो, जसका केही मुख्य मुख्य व्यवस्थाहरू मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। त्यहाँभित्र भएका मुख्य मुख्य व्यवस्थाहरू के छन् त, कहिलेकाहीँ सोध्न सक्ने प्रश्न हो। यसका मुख्य मुख्य व्यवस्थाहरू लेख्नुहोस् भनेर सोध्न सक्छ बाल अधिकार महासन्धिको। 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई बालबालिका मानिन्छ। नेपालको कन्टेक्स्टमा हेऱ्यो भने 16 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई बालबालिका मानिए तापनि यो महासन्धिले 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई बालबालिका मानेको छ र आफ्नो देशको कानुन बनाएर यो उमेर तोक्न सकिने भन्ने कुरा व्यवस्था पनि त्यहाँ गरिएको छ। बालबालिकालाई कुनै पनि आधारमा भेदभाव गर्न नपाइने, बालबालिकाको लैङ्गिक आधारमा होस् अथवा शारीरिक कुराहरू होस्, मानसिक कुराहरू होस्, कुनै पनि आधारमा भेदभाव गर्न पाइँदैन भन्ने कुरा उल्लेख गरिएको छ। बालबालिकाको सम्बन्धमा गरिने सबै काम, जति पनि काम बालबालिकाको लागि गरिन्छ तिनीहरूको उच्चतम हितलाई ध्यानमा राखेर गरिनुपर्दछ। बाँच्न पाउने बाल अधिकार हो। त्यसरी राज्यले बाल मृत्युदर घटाउन र कुपोषण र महामारीको अन्त्य गर्न पहल गर्नुपर्ने कुरा यसमा राखिएको छ। बालबालिकाले आफ्नो परिचयको संरक्षण हुनुपर्दछ। बालबालिकाले आफ्नो नाम, थर, त्यस्तै आफ्नो जन्मदर्ताका कुराहरू विभिन्न छन्, आफ्नो परिचयको जुन कुरा छ त्यसको संरक्षण हुनुपर्दछ। हरेक बालबालिकालाई आफ्ना आमा बाबुसँग बस्ने अधिकार हुन्छ। बालबालिका अपहरण र स्थानान्तरण गर्नमा बन्देज लगाइएको छ। बाबु, आमा र आफ्ना नजिकका व्यक्तिहरूसँग बस्न पाउने हक बालबालिका। बालबालिकालाई अभिव्यक्तिको स्वतन्त्रता रहन्छ। आफूले जानेका कुराहरू, आफूले भन्न चाहेका कुराहरू भन्न पाउने अभिव्यक्तिको स्वतन्त्रता बालबालिकामा रहेको हुन्छ। बालबालिकालाई दुर्व्यवहार र उपेक्षाबाट जोगाउनु पर्दछ। दुर्व्यवहार हुन दिनु हुँदैन र उनीहरूको हेला गर्न, उनीहरूलाई उपेक्षा गर्न पाइँदैन, तिनीहरूबाट जोगाउनु पर्दछ भन्ने कुरा यसमा राखिएको छ। परिवारविहीन बालबालिकाको संरक्षण गरिनुपर्दछ। स्वास्थ्य सम्बन्धी अधिकार, सामाजिक सुरक्षाको अधिकार बालबालिकामा रहन्छ। यो उनीहरूको अधिकारकै रूपमा रहन्छ। शिक्षा प्राप्त गर्नु हरेक बालबालिकाको अधिकार हो। बालबालिकाको स्वास्थ्य, शिक्षा वा विकासमा हानि पुग्ने खालका काम गर्नबाट बालबालिकालाई जोगाउनु पर्दछ। जसले शिक्षा, स्वास्थ्य वा उनीहरूको विकासमा हानि पुर्याउँछ त्यस्ता खालका कामहरूबाट बालबालिकालाई जोगाउनु पर्दछ। यो राज्यको कर्तव्य हो। हरेक बालबालिकाको लागु पदार्थको प्रयोगबाट जोगिन पाउने तथा लागु पदार्थको उत्पादन एवं वितरणमा लाग्न इन्कार गर्ने अधिकार रहेको हुन्छ।
कुनै पनि बालबालिकालाई सशस्त्र द्वन्द्वमा अथवा सङ्घर्षमा लगाउन पाइँदैन, आन्दोलनहरूमा प्रयोग गर्न पाइँदैन अथवा सशस्त्र सङ्घर्षहरूमा प्रयोग गर्न नपाइने व्यवस्था बाल अधिकार महासन्धिले गरेको छ। यी मुख्य व्यवस्थाहरू हुन्। यी व्यवस्थाहरू कहिलेकाहीँ सोध्न सक्छ, यो निकै महत्त्वपूर्ण प्रश्न पनि हो। मैले अर्को एउटा प्रश्न जोड्न खोजेको छु यहाँ तपाईँहरूसम्म, बाल अधिकार स्थापना गर्न नसक्नुको कारणहरू। बाल अधिकारका कुराहरू यति धेरै आउँदा पनि बाल अधिकार स्थापित हुन सकेको छैन। बाल अधिकारमा के के समस्या छन् त, बाल अधिकार स्थापना गर्न के के समस्याहरू देखिएका छन् भन्ने कुराहरू यहाँ म जोड्न खोज्दैछु। बालबालिका उप हुने सबै प्रकारका भेदभाव, शोषण, हिंसाका कुराहरू, उपेक्षा र दुर्व्यवहारका कुराहरू अन्त्य हुन सकेको छैन। त्यसैले बाल अधिकार स्थापित हुन सकेको छैन। उनीहरूमा हुने भेदभावका कुराहरू, शोषणका कुराहरू, श्रम, बाल श्रमका कुराहरू, हिंसाका कुराहरू, उपेक्षा दुर्व्यवहारका कुराहरू अन्त्य हुन सकेको छैन। बालबालिकालाई गर्भावस्थादेखि नै आवश्यक स्वास्थ्य र पोषण सेवा सुनिश्चित गर्ने जुन कुराहरू छन् त्यसलाई स्थापित गर्न सकिएको छैन, सुनिश्चित गर्न सकिएको छैन। बालबालिकाको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकासका निम्ति उनीहरूलाई गर्भावस्थादेखि नै आवश्यक स्वास्थ्य र पोषणको आवश्यकता पर्दछ। त्यसको सुनिश्चित गर्न नसकिनु नै बाल अधिकार स्थापना हुन नसक्नुको अर्को एउटा कारणको रूपमा रहेको छ। बाल श्रम न्यूनीकरण र निषेध गर्न सकिएको छैन। बाल श्रम कायम नै छ। हामीले उद्योग धन्दाहरूमा, होटलहरूमा लगायत विभिन्न ठाउँहरूमा बाल श्रम भएकै देख्छौँ, कायम नै छ। सडक बालबालिकाको उद्धार, संरक्षण र नियन्त्रण हुन सकेको छैन। सडक बालबालिकाहरू अझै पनि छन्, उनीहरूको उद्धारका कुराहरू, उनीहरूको संरक्षणका, नियन्त्रणका कुराहरू हुन सकेको छैन। यो बाल अधिकार स्थापित हुन नसक्नुको अर्को एउटा कारणको रूपमा रहेको छ। यो बालबालिकाको समग्र अधिकार जुन छ, बाल अधिकार, त्यसको प्रवर्धन गर्न नसकिनु अर्को एउटा समस्याको रूपमा रहेको छ। बालबालिकाको जुन अधिकार छन्, बाल अधिकारका कुराहरू, त्यसको संरक्षण, प्रवर्धन, सम्वर्धन गर्ने कुराहरू जुन छन्, प्रवर्धन गर्ने कुराहरू छन्, ती चाहिँ हुन सकेको देखिँदैन। बालमैत्री स्थानीय सरकारको अवधारणा, अहिले स्थानीय सरकार तीन तहको सरकारको जुन कुरा आइरहेको छ, विशेष गरी स्थानीय तहको सरकार जुन छ, स्थानीय तहको सरकारमा यो बालमैत्री अवधारणा चाहिँ आउन नसक्नु अर्को एउटा बाल अधिकार स्थापित हुन नसक्नुको कारणको रूपमा रहेको छ। बालबालिकाका आधारभूत अधिकारको उपयोगबाट वञ्चित रहनु अर्को एउटा समस्याको रूपमा रहेको छ। समाजमा व्याप्त गरिबी र बेरोजगारीको न्यूनीकरण हुन नसक्नु, गरिबीका र बेरोजगारीका कारणले बाल अधिकार आफ्ना बालबालिकाको लागि दिनुपर्ने स्वास्थ्य शिक्षाका कुराहरू लगायत अन्य कुराहरू उपलब्ध हुन नसक्ने स्थिति आउँछ। त्यसले बाल अधिकार स्थापित गर्नलाई समस्या पुर्याउँदछ। त्यसैले समाजमा व्याप्त गरिबी र बेरोजगारीको न्यूनीकरण हुन नसक्नु पनि बाल अधिकार स्थापित हुन नसक्नुको एउटा कारणको रूपमा रहेको छ। तपाईँलाई हाम्रा भिडियोहरू कस्तो लागिरहेका छन्? तपाईँले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। हाम्रो प्लेलिस्टमा गएर हाम्रा भिडियोहरू तपाईँलाई आवश्यक पर्ने जीके आइक्यूदेखि लिएर लगभग हाम्रा लोकसेवा सम्बन्धी लगभग सामग्रीहरू हामीले राखेका छौँ, धेरै नै सामग्रीहरू। त्यसका बारेमा तपाईँहरूले हाम्रो यस नेपाल स्मार्ट लोकसेवा च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र तपाईँलाई हाम्रो यस च्यानल मन परेमा तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् र हाम्रा भिडियोहरू समयमा जानकारी लिनुहोस्। आजको यस श्रृङ्खलाबाट म बिदा चाहन्छु। नमस्ते।